जस्तो जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यहाँ के धेरै मारिनु पर्थ्यो? घोर आपत्ति छ तपाईँको वक्तव्य, द्वन्द्वपीडित समूहबाट घोर आपत्ति प्रकट गर्छु। हतियार मानव अधिकारको विषयमा चाहिँ वक्तव्य दिएको प्रधानमन्त्रीले दिएको वक्तव्य यही हो।
होइन, हामी यस्तो छ,
घोर आपत्ति यो विषय।
हामीले आफ्ना कुराहरू क्रमिक रूपमा राखौँ र
वक्तव्य सुन्नु कुरा पनि नसुन्ने सुन्न सकिन्छ।
एकछिन साथीहरू, मैले पनि सुनेको छु।
लिएर धन्य एक 2-3 हप्ता एक महिना त्यो लम्बिएको थियो र मेरो मन्त्री परिषदले गरेको अन्तिममा त्यो दुईटा निर्णय गरेको थियो। एउटा खिलराज रेग्मीलाई सत्ता हस्तान्तरण गरे, मैले राजीनामा गरेको छैन, हेर्नु होला, कानुनविदहरूले भन्नु होला, मैले कोही त उसबाट मन्त्री परिषदमा राजीनामा गरेको छैन, मैले खालि उहाँले सत्ता हस्तान्तरण गर्ने भन्ने एउटा निर्णय गरेको छ र त्यसैको आसपासमा रहेर एकाध दिनभित्रमा मैले चाहिँ त्यो विधेयकको चाहिँ एउटा अध्यादेश जारी गरेर मैले छोएको छु। त्यसले अहिले 19 वर्ष पुरा भइसक्यो। यो या ऊ बहानामा म यहाँ कसैलाई आरोप प्रत्यारोप गर्न चाहन्न, यो सम्पन्न भइरहेको छैन। हामीले केही महिनाभित्र केही वर्षभित्र सम्पन्न भन्ने गरेको कुरा 19 वर्षसम्म सम्पन्न नहुँदा के स्थिति होला भन्नु चाहिँ यहाँ पक्कै पनि द्वन्द्वपीडित परिवारका सदस्य हुनुहुन्छ, म पनि देशमा घुमिरहेकै हुन्छु, उहाँहरूको त्यो दृश्यहरू देख्दा म आफै भाव विह्वल, म आँसु थाम्न गाह्रो बनाउँछ। जब 19 वर्षसम्म तपाईँलाई सम्पन्न गर्न सक्नुहुन्न भने कतिपय मानिसहरूको मृत्यु पनि भइसक्यो होला, तिनका बालबच्चाहरू हुर्केर अर्कै भइसक्यो होला, घर परिवारको अर्कै अवस्था होला। 19 वर्षसम्म यसरी हामी थापिराख्नु मिल्छ। त्यसैले हामी सबै चाहिँ आत्मालोचक बनाउँ र मेरो भनाइ के हो भने यसलाई सम्पन्न गरौँ। अब कसरी गर्ने भन्ने चाहिँ प्रश्न आउँछ। पछि गर्दाखेरि हेर्नु यसको कुनै एउटै मोडल भन्ने हुँदैन हो। यहाँ यसको जुन यहाँ जुन विषय राख्नुभएको छ transitional justice and human rights and democracy भनेर, अब यो चाहिँ सङ्क्रमणकालीन न्यायले लोकतन्त्र मानव अधिकारमा पार्ने प्रभावको जुन कुरा गरिराख्नु भएको छ, यो अन्तर सम्बन्धितै विषय हुन्। लोकतन्त्र मानवाधिकार पूर्ण 100% पूर्ण भइदिए हुन्थ्यो भन्ने हाम्रो सबै चाहना हो, किनकि हामी सबैले त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि हो। तर त्यो बन्नको निम्ति एउटा त्यो मानव जातिको जुन उद्विकासबाट हामी आएका छौँ, समाज राज्य चेतनाको जसको क्रमिक एउटा विकास भएर जान्छ, त्यसको एउटा खास अवस्था नपुगेसम्म हामीले चाहँदैमा सबै कुरा 100% प्राप्त हुँदैन। लोकतन्त्र भनेको पनि असाध्यै बृहत अवधारणा, निरन्तर विकसित हुँदै जाने अवधारणा हो। मानवाधिकार भनेको पनि त्यस्तै अवधारणा हो, विकास समृद्धि भनेको पनि त्यो अवधारणा हो। त्यसले हामीले सापेक्षतामा हाम्रो विश्वको सापेक्षता, मानव जातिले गरेको विकासको सापेक्षता, नेपालको सापेक्षता र हाम्रो आफ्नै विशेषतामा यसलाई हल गर्ने हो। त्यसैले हामी सबैले पार्टीगत दलगत आधारमा, हिजोको द्वन्द्वको पक्ष विपक्षका आधारमा अथवा अहिले भएका हाम्रा सङ्गठनका आधारमा हेर्ने चाहिँ होइन, हामीले यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नतिर हामी जाउँ। त्यसको निम्ति मैले केही कुरामा मात्रै यहाँहरूको ध्यान आकर्षण गर्न खोजेँ। कहाँ अड्केको कहाँ हो त भन्दा अड्केको कहाँ हो भने दुई तिनवटा कुरामा हाम्रो बुझाइको प्रश्नता छैन। यो बिचमा म तपाईँहरूसँग धेरै अन्तर्क्रिया गर्न पाएको छैन। मेरो बुझाइमा मुख्य द्वन्द्व के थियो, किन त्यो द्वन्द्व भएको थियो, पहिले त्यसलाई हामीले बुझ्नु पर्यो। र हाम्रो त्यो द्वन्द्व भनेको नेपालमा लोकतन्त्र 7 सालदेखि पटक पटक सुरुवात भयो, बिचमा राजतन्त्रले खोज्दै राजाले खोज्दै गए, निरङ्कुशता लागेको, फेरि संसद यस्तो ढङ्गले जुन आइरहेको थियो त्यो लोकतन्त्र पूर्ण भएको थिएन। त्यसैले लोकतन्त्रलाई पूर्णता दिने सारमा भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट नेपाली जनताले आफ्नो सार्वभौमताको चाहिँ प्रत्याभूत गर्ने र लोकतन्त्रलाई सापेक्षता पूर्णता दिने भन्ने नै मुख्य विषय थियो। किन 40 सूत्र माग हेर्नुहोस्, हो माओवादी भाष्य प्रयोग गरिएको थियो, त्यो बेग्लै कुरा थियो, त्यो अहिले म त्यहाँ आफै छैन किन त्यो जहाँ पार भइसक्यो भन्ने पक्षमा छु। तर त्यसको चाहिँ घोषणापत्र भनेको त 40 सूत्र माग हो, जो म आफैले ड्राफ्ट गरेर तत्कालीन प्रधानमन्त्रीले बुझाएको थिएँ। हेर्नुहोस् त, त्यहाँ मुख्य विषय नै त्यही छ त। संविधान सभाबाट संविधान निर्माण गर्ने मुख्य नै मुख्य राजनीतिक विषय छ र हामीले त्यसमा पुर्यायौँ हो। त्यसैले यो एउटा लोकतन्त्रको निम्ति भएको लडाइँको क्रममा भएका चाहिँ यो दुःखद घटनाहरू थिए भनेर पहिले हामीले चाहिँ बुझ्नु पर्यो। किनकि यो एउटा देशले अर्कोमाथि आक्रमण गरे पनि त द्वन्द्व हुन्छ, स्वतन्त्रताको निम्ति आफ्नो राष्ट्र मुक्ति गर्ने लडाइँ हुन्छ, किन जातीय द्वन्द्व हुन्छ, कतिको विषयमा बहुत जातीय मुलुकहरू एउटा जातिले चाहिँ लाग्यो भने त्यसका विरुद्धको द्वन्द्व हुन्छ। हाम्रो त्यसो त होइन कि त धार्मिक आदि विषयको चाहिँ द्वन्द्व हुन्छ, हाम्रो त्यो थिएन। लोकतन्त्रको निम्ति लडाइँ।
थियो हाम्रो, भले भाष्यहरू फरक थिए। लिबरल डेमोक्रेसीले यो सोसियल डेमोक्रेसीलाई डेमोक्रेसी नमान्ला, तर लोकतन्त्रका एउटा अलग अलग चाहिँ आँगा हो। त्यसैले पहिलो कुरो हामी सबैले जुनसुकै धारमा बाँडिएका भए पनि त्यस क्रममा भएका घटना थिए भनेर पहिले यसलाई हामीले बुझ्नु पर्यो। दोस्रो कुरा थियो भने यसका पक्ष को थियो त भन्दा त्यति बेला नेपालमा त्रिपक्ष द्वन्द्व थियो। एउटा चाहिँ निरङ्कुश परम्परागत निरङ्कुश राजतन्त्र थियो, त्यो जतिसुकै त्यसलाई संशोधित थियो भन्ने साथीहरूले भन्न खोज्नुहुन्छ, संवैधानिक राजतन्त्र भन्नु थिएन त्यो। त्यो त ज्ञानेन्द्रले हामी प्रश्न देखाइदिएका थिए नि त, त्यो त निरङ्कुशै थियो। राज्यका अङ्गहरू मुख्यतः जुन सेना र अङ्गहरू माथिको जुन उनीहरूको जुन परम्परागत प्रभुत्व थियो यसै पनि कायम थियो। त्यसैले त्यो नै एउटा मुख्य शक्तिहरूमा त्यो थियो। र त्यसपछि अलिक उदार लोकतन्त्रवादी, बौद्ध लोकतन्त्रवादी, लोकतन्त्र विश्वास गर्ने शक्तिहरू एकापट्टि थिए। अर्को हामी चाहिँ अलिकति रेडिकल प्रकारको चाहिँ एउटा डेमोक्रेसी ल्याउनुपर्छ, सोसियलिस्ट डेमोक्रेसी ल्याउनुपर्छ भन्ने हामी तेस्रो पक्ष थियौँ। हो, यही क्रममा नै अन्त्यमा हाम्रो चाहिँ वृहत शान्ति सम्झौता 12 बुँदेदेखि वृहत शान्ति सम्झौता भएको सम्बन्धी के हो भने हामी दुई पक्ष लिबरल डेमोक्रेसी र सोसियल डेमोक्रेसी पक्षधरहरू मिलेर निरङ्कुश राजतन्त्रलाई निषेध गर्नुपर्छ र गणतन्त्रमा जानुपर्छ भन्नेमा सहमति भएको थियो। त्यसैले त्यो बेला भएको द्वन्द्व जुन भएको छ, हामीले के भन्यौँ भने हामीले दुईटैले विन विन भएको हो नि त, लिबरल डेमोक्रेसी पक्षधर र सोसियल डेमोक्रेसी पक्षधर शक्तिहरूले मिलेर राजतन्त्रलाई हामीले अन्त्य गरिसकेपछि र हाम्रो दुई पक्षको बिचको मूल सम्झौता हो र तेस्रो पक्षले त्यसलाई हामीले आउट गरेका हो। यो कुरालाई हामीले बुझ्नु पर्यो। त्यसैले हामी दुवै पक्षको बराबरी चाहिँ यसमा चाहिँ भूमिका रहनुपर्छ। किनकि अब आउँछ यहाँ प्रश्न, यति माध्यम 17,000 भन्नुहुन्छ, मलाई अस्ति मलाई बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया देख्नु 17,000 भनेर लेख्नुहुन्छ क्या साथीहरू। हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छैन के भइरहेछ आज एक दिनमा चाहिँ गाजामा जे भइरहेको छ 21औँ शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो। हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्ध वृद्धाहरूको केन्द्रमा मान्छेहरू मारिएका छन्, त्यस्तो विद्रोह दृश्य देख्नु परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार यस्तो अवस्थामा छ त। फेरि पनि हामी कहाँ त्यो दुःखद घटना थियो र त्यो हुनु पछाडि जो साथीहरू जो तपाईँहरू यहाँ पीडित हुनुहुन्छ, म आफै होइन, मेरै टाउकोमा 50 लाखको पुरस्कार घोषणा गरिया होइन। त्यो बेलाको 50 लाख त अहिले त कति करोड भयो होला भन्नुहोस् त, होइन? मेरै उसमा टाउकोमा त थियो त, तर मैले त्यसलाई कोट्याएर बस्ने। अब त्यही साथीहरूलाई मैले शेरबहादुरजीलाई त्यति बेला बुझाएर हिँडेको थिएँ, अहिले उहाँसँग हामी सहकार्य गरेर अहिले मैले प्रस्तुत गर्न मिल्छ। त्यसैले हामी यसमा व्यवहारिक बन्यौँ। मैले भन्न के खोजिरहेको हो भने त्रिपक्षीय जुन राजनीतिक सङ्घर्ष थियो त्यसमा दुई पक्ष मिलेर एक पक्ष जो निरङ्कुशै थियो त्यसले त्यहाँबाट विदा गर्नै पर्थ्यो, त्यो विदामा टाउको उठाउनु खोज्थ्यो, त्यसलाई टाउको उठाउनु दिनु हुँदैन। हामीले अन्त्य गरिसकेपछि अब हाम्रो नै साझा स्वामित्व हो, यो प्रणाली ल्याउनुमा हामी दुवै पक्ष साझा स्वामित्व हो। त्यसैले यसको पुरा गर्ने हाम्रो दुवै पक्षको बराबर दायित्व हुन्छ। अब 17,000मा कहाँ हाम्रो प्रधानजीले मलाई त्यही बोलिदिनुहुन्छ, म यति हजारको जिम्मा लिन्छु त त्यति हजार लिन्छु, त्यसो गर्न त मिल्दैन। तर तपाईँहरूले निकालेको रिपोर्ट अनुसार पनि त बढी त त्यहाँ त के हत्या हिजो दुई थरी सेना थिए त, एउटा चाहिँ परम्परा राज्यको सेना थियो, त्यति बेला शाही नेपाली सेना भनिन्थ्यो, अर्को चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा रहेको जनमुक्ति सेना भन्ने थियो। बढी त तिनीहरूको बिचको द्वन्द्वको क्रममा मारिया हो नि त। त्यसैले तपाईँको प्रतिवेदनले भन्छ शाही सेनाको तर्फबाट करिब 80% र जनमुक्ति सेनाको तर्फबाट करिब 20% भन्छ। सायद तपाईँहरूकै रिपोर्ट मैले कतै पढेको छु। त्यसले यसमा नजाउँ, त्यो भएको भने नगरौँ। मैले भन्नु खोजेँ हामी दुवै पक्षको चाहिँ बराबर दायित्व लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा भनाइ। अब समस्या कहाँनिर आउँछ, अहिले कहाँनिर छ भने अब तपाईँले जुन हामीले आयोगहरू बनाएका छौँ, विधि पुर्याएर सब लिएर उहाँहरू हुनुहुन्छ, मानव अधिकार साथीहरू यहाँ हुनुहुँदो रहेछ। अब कानुनी यो रित पुर्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड पुर्याउने भन्छ, पुर्याउनु पर्छ त्यो। अब तपाईँले कसरी गर्नुहुन्छ ल भन्नुहोस् त। यसका पक्ष भनेको एउटा त सत्य निरूपण, सत्य तथ्य पत्ता लगाउने भन्ने हो। सत्य हो त्यो के भएको, बेपत्ता भएका अवस्था के भएको, मारिएका कसरी मारिएका हुन्, कसले हो भन्ने कुरो थाहा होस् भन्ने हो। अब त्यो थाहा हुनको निम्ति त अब त्यति बेलाको त्यो शाही नेपाली सेना थियो, अब बढी जसो ऊ त्यो इन्भल्भ हुन्छ, उसले कहाँबाट आएर भन्छ अहिले तपाईँ कसरी बनाउनुहुन्छ उसलाई हो त्यो। अब त्यो नेपाली सेनामा रूपान्तरण भइसक्यो, त्यो नेपाली सेनाले पनि राजाको साथ छोडेर जनताको पक्षमा दलहरूलाई चाहिँ साथ दिइसक्यो। अब तैँले मारिस् भनेर अब तपाईँले हिजोको सेनाका त्यहाँ अधिकारीहरू सबैले ल्याउन थाल्नुभयो, त्यो के आधारमा ल्याउनु सक्यो, कसरी आउँछ सहयोग गर्छन् तपाईँलाई भन्नुहोस् त। त्यो चाहिँ कहिले टुङ्गै नलाग्ने चाहिँ द्वन्द्व तपाईँ फस्नुहुन्छ। त्यसैले अब त्यो सेनाबाट भएको विषयहरूलाई तपाईँले नियम विधि पुर्याएर केही पनि तपाईँ गर्न सक्नुहुन्न।
अब अर्को पछि जहाँसम्म जनमुक्ति सेनापट्टिको चाहिँ माओवादी पक्षहरूको कुरा छ, त्यो त के थियो भने छापमारी युद्ध भनेको त्यसको त नियमविहीन नियम हो। त्यो वास्तवमा चाहिँ छापमारी युद्ध भनेको त्यहाँ कुनै रेकर्ड भन्ने पनि हुँदैन, एउटा नीति बनाउँछ माथिबाट, त्यो नीतिमा रहेर त्यो तलसम्म स्वायत्त दिया हुन्छ, तिनीहरूले त्यहाँ आफ्नो चाहिँ स्क्वाडहरूले तलका मिलिसियाहरूले आफ्नो ढङ्गले गतिविधि गरिरहेका हुन्छ, न त्यहाँ कुनै रेकर्ड हुन्छ, न त्यही खोजेर पाउनुहुन्छ, न कसैलाई दोषी देखाउन सक्नुहुन्छ। र तपाईँले जुन त्यो कानुनका जुन विधि प्रक्रिया पुर्याउने तरिकाहरू हुन्छन् त्यसतिर तपाईँ जानुभयो भने तपाईँले एकजना पनि भेटाउनु कसैले भेटाउन सक्नुहुन्न। कसले आएर तपाईँले जुन प्रमाण जुटाइदिने भने के प्रमाण, लिखित पनि प्रमाण छैन, देखिजाने मान्छे कोही त्यहाँनिर छैन, भए पनि अब कोही आउनुवाला छैन, अनि कसरी पुर्याउनुहुन्छ? अनि त्यस कारण यो जटिलतालाई समेत ध्यान दिएर जुन अत्यन्त भनिएकै छ मानवता विरोधी जुन अपराध भएको छ, अत्यन्त क्रूर प्रवृत्तिका जो हत्या हिंसा भएका छन्, जसबारेमा चाहिँ तथ्य प्रमाणहरू छन्, हो त्यसलाई चाहिँ हामी पक्ष विपक्ष नभनिकन तिनीहरूलाई दण्डित गरौँ, तिनीहरूलाई दण्डित गर्नुपर्छ। तर सबैलाई गर्छु भन्न थाल्नु भने तपाईँको प्रमाण पनि पुग्दैन। अहिले चाहिँ नियम त पुर्याउनु होला, फेरि अदालतमा पुगेर हुँदैन, अनि फेरि अर्को 10 वर्ष समय चाहिँ खेर चाहिँ जान्छ। त्यसैले यो सेनासँग जोडिएको जुन विषय छ अति संवेदनशील पनि हुन्छ र यो अति जटिल पनि हुन्छ र कानुनी तरिकाले रित पुर्याउनुको निम्ति तपाईँहरूलाई त्यो सम्भव हुँदैन। त्यस अर्थमा यसलाई समेत ध्यान दिँदै हामीले चाहिँ न्याय सत्यको खोजी गर्ने र न्यायको चाहिँ निरूपण चाहिँ गर्ने भन्ने विषयमा चाहिँ एउटा उपाय चाहिँ खोजौँ, त्यो के हुन्छ त्यो खोजौँ। र यसैमा जोडी मेरो चाहिँ एउटा भनाइ के हो भने मुख्य पहिलो कुरो त यो शान्ति प्रक्रियामा आइसकेपछि माओवादी र अर्को पक्ष भन्ने नै छैन, त्यो शान्ति सम्झौता लेखे अबदेखि एउटै पक्ष हो भनिएस्, त्यसले हामी दुवै पक्षको हो। र मैले यो किन अहिले भनिरहेको छु भने म त माओवादी पार्टीमा छैन, मैले यसरी बोलिराख्ने आवश्यकता थिएन, तर म त त्यसको त अङ्ग हो, यो देशको नागरिक हो, अहिले पनि देशमा लोकतन्त्रको त रक्षा अगाडि जाओस् भन्ने म चाहन्छु। त्यस अर्थमा पनि मेरो यहाँ चाहना हामी सबैले यसमा चाहिँ आफ्नो अपनत्व चाहिँ ग्रहण गऱ्यौँ। म त्यस बेलाको एउटा प्रमुख व्यक्ति हुनुको नाताले, किनकि माओवादी कालमा पनि हाम्रो चाहिँ सेना, पार्टी र सरकार भन्ने सत्ता भन्ने तिनवटा आँखा हुन्थे। त्यसैले चाहिँ प्रचण्डजी चाहिँ पार्टी र सेनाको प्रमुख हुनुहुन्थ्यो, सत्ताको प्रमुख म थिएँ। त्यस अर्थमा पनि त्यो सत्ताको माओवादी समानान्तर सरकारको प्रमुख हुनुको नाताले पनि यसको चाहिँ छिटो चाहिँ सम्पन्न होस् र यसलाई मैले योगदान गर्न सकौँ भन्ने मेरो पनि इच्छा र चाहना चाहिँ छ। त्यसै भएको हुनाले अहिले अड्किएको चाहिँ यो राजनीतिक असमझदारीले नै हो। हुँदाहुँदै समय भिड बढ्दै जाँदा कस्तो भयो भने यसलाई त नेताहरूले त आफ्नो इगो सत्ताको सम्बन्धी एउटा भागभन्डा गर्ने र हलो अड्काएर गोरु चुट्ने भन्छन्, त्यसो गरेर एउटा हुँदा अर्कोलाई अड्काउने, अर्को आउँदा अर्कोलाई अड्काउने तिर जुन गएको छ त्यसो हामीले नगरौँ, त्यसो नगरौँ र हामी सबैको यो साझा मुद्दा हो भन्ने गयो भने यसलाई हल गर्न सकिन्छ। र कसरी गर्ने त भन्ने विषयमा चाहिँ पहिले यो साझा सहमति गरौँ। तपाईँहरूको काम चाहिँ के हुनु पर्यो भने नगिजो ल्याउनुहोस् भन्ने साथी हो तपाईँहरूले क्या, पूर्ण सबभन्दा राम्रो होस् भन्ने चाहना त गर्न सकिन्छ, तर हुन्छ अहिले भन्न त लोकतन्त्र सबभन्दा सुन्दर लोकतन्त्र विश्वको भइदिए त गजब हुन्छ त, हुँदो रहेछ त। हामी जाउँ, जान सक्यौँ भने हुन्छ। अब यहीँनिर अब यो जुन अहिले आयोगहरू बनेको छ, म त्यहाँ टिप्पणी गर्न चाहन्न, म व्यक्तित्वलाई म चिन्दिनँ। मेरो त बुझाइ के थियो भने यस्तो विषयमा यो विषय विशुद्ध कानुनी मात्रै हुँदैन, यो पोलिटिकल लिगल विषय हो, यो राजनीतिक र कानुनी विषय हो, यो अन्तर सम्बन्धी विषय हो यो। त्यसैले राजनीतिक सुझबुझ भएको र सम्बन्धित देश र समाजले अन्तर्राष्ट्रिय रूपमा पनि मान्य हुन सक्ने, सरकारमा भएका अन्य मान्छेहरूलाई पनि कमसेकम उसले भनेको कुराले चाहिँ प्रभाव पार्न सक्ने त्यस्तो हामीले गर्न सक्नु पाएको भए सहज हुन्थ्यो। तर हामीले खालि भागभन्डा लाउँदै मान्छे भागभन्डा गर्दा म व्यक्ति म चिन्दैन पनि चिन्दैन, म टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन। उहाँहरू कतिको सक्नुहुन्छ सक्नुहोस् भन्ने मेरो कामना त छ, तर मलाई शङ्का के छ भने विगतका जुन अनुभवहरू भए त्यसले गर्दाखेरि चाहिँ सरकारमा रहेका जुन मुख्य टाउकाहरू हुनुहुन्छ उहाँहरूलाई समेत प्रभावित पार्न सक्ने, उहाँहरूले समेत मान्न सक्ने त्यस्तो प्रकारको व्यक्तित्व टिम खोज्न पाएको भए सहज हुन्थ्यो। जसरी दक्षिण अफ्रिका हामी देशमा टुटु भन्छौँ, हुन त त्यहाँ त नेसनल मण्डलै थियो, उनको आफ्नै हाइट थियो। अब हाम्रो त फेरि अर्कालाई पूजा गर्ने, उयो टाढाको जोगी सिद्ध, आफ्नो गाउँको जोगी भात मारा भन्ने छ हाम्रो होइन। हामी पनि सायद मण्डलाहरू हुन सक्थ्यौँ होला, तर हाम्रो चाहिँ त्यस्तो कल्चर राम्रो छैन। तैपनि देशमा टुटुको व्यक्तित्व थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व थियो, त्यसले पनि सहज बनाएको थियो।
अब हामीले त हामी सबैले एकले अर्कालाई खुइल्याउँदा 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 त चाहिँ यस्तो खुइलिएको छ, कसैले कसैले नमान्ने अवस्थामा छौँ। हाम्रो व्यक्तित्व यसरी खिएको हामी सबैको यस्ता लिलीपुट जस्ता भएको त्यत्रो क्रान्ति, त्यत्रो आन्दोलन, त्यत्रो परिवर्तन गरेर आएका मान्छेहरू अहिले कसैले कसैलाई हेर्दैन। अनि त्यसैले त्यसो पनि नगरौँ, त्यसो पनि नगरौँ। जो जो व्यक्तिहरू चयन हुनुभएको छ अब उहाँहरूलाई नै हामीले चाहिँ सहयोग गरेर यसलाई छिटो सम्पन्न गर्नेतिर जाउँ र हामीले आफ्नो ठाउँबाट सरकारमा राख्नुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दबाब दिउँ र खास गरी यसो पीडित जुन पक्षहरू हुनुहुन्छ उहाँहरूको हकमा हामीले साँच्चै नै असाध्यै नृशंस ढङ्गले एउटा मानवता विरोधी अपराधी भएका घटना छन् त्यसलाई चाहिँ बाहिर ल्याउनुको निम्ति हामी सबैले सहयोग गरौँ। हामी सहयोग, मैले बुझेको जानेको म गरेँ, मेरो यो प्रतिबद्धता भयो, ल बेल्नु लाउनु, मैले देखेको जानेको मैले तपाईँहरूलाई बताउँछु। तर मैले भने त्यो त प्रमाण त केही पनि छैन, भेटिँदैन फेरि सबैको थाहा पनि हुँदैन थियो। हामी सबैले एउटा त्यसो गरौँ र त्यसले जति हुन्छ त्यसलाई गरौँ भन्न अरू उपाय हामी चाहिँ हुँदैन। जे भयो भयो, जे कुराको प्रमाण छैन, जे कुरालाई चाहिँ पुष्टि गर्न सकिँदैन तिनलाई गिजो ल्याएर लम्ब्याउनु भन्ने आफूले पनि जसले गल्ती कमजोरी गरेको हो उसले क्षमा याचना गर्ने, त्यो तरिकाले क्षमा याचना गर्ने प्रकारकालाई चाहिँ दण्ड दिने पनि सहमतिले नै हामीले चाहिँ कायम गरौँ र यसो हुन सक्यो भने यो चाहिँ टुङ्गिन्छ पनि। बालबालिकाको जुन बिचल्ली भएको छ, घाइतेको जुन बिचल्ली भएको छ अनि बेपत्ताहरूको जुन आफ्नै खालका जुन खालका पीडाहरू छन् त्यो विषयमा चाहिँ उहाँले पर्याप्त मात्रामा बजटले परिपूरण दिएर उहाँका शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका चाहिँ राम्रोसित व्यवस्था हामीले चाहिँ गरिदियौँ भने यो द्वन्द्वको घाउ चाहिँ मेटिन्छ। घाउ कोट्याए जस्तो कोट्याइराख्नु भने यो कहिले पनि नटुङ्गिने अनि हाम्रो नयाँ पुस्ता होस् र जो अहिलेको जो नयाँ दुईटा आयोगहरू बनेको छ यो दुईटा आयोगमा बस्ने व्यक्तित्वहरूले र यही मर्म अनुसारले माओवादीको समानान्तर एउटा सरकारको प्रमुखको नाताले मैले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कर्तव्य।
तपाईँ जस्तो जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यहाँ के धेरै मारिनु पर्थ्यो? घोर आपत्ति छ तपाईँको वक्तव्य, द्वन्द्वपीडित समूहबाट घोर आपत्ति प्रकट गर्छु। हतियार मानव अधिकारको विषयमा चाहिँ वक्तव्य दिएको प्रधानमन्त्रीले दिएको वक्तव्य यही हो।
होइन, हामी यस्तो छ,
घोर आपत्ति यो विषय।
हामीले आफ्ना कुराहरू क्रमिक रूपमा राखौँ र
वक्तव्य सुन्नु
एकछिन साथीहरू, मैले पनि सुनेको छु।
सुन्न सकिन्छ, दिनुहोस्। उहाँको वक्तव्य सुन्न सक्छ कुनै पीडितले?
शङ्करजी, ल कार्यक्रमको उद्देश्य के राखेका छौँ भने यो यस पछाडि हामी धेरै साथीहरू बोलिदिनुहुनेछ र हाम्रा कुराहरू राखौँ। रामजी नै टाउको फेर लम्का कारणले असर पारेको शङ्करकाली धेरै ठुलो अर्थ राख्दैन, किनभने उहाँ कुनै उत्तरदिने मान्छे होइन। मैले नागरिक समाजका हैसियतमा हो भने तपाईँहरूलाई उपस्थित हुन सक्नुहुन्छ। यो वृहत नागरिक छलफल हो,